श्रीमती हराएको सूचना। नाम सीता राई, वर्ष 38, स्थायी ठेगाना पाँचथर जिल्ला फालेलुङ गाउँपालिका, अस्थायी ठेगाना ललितपुर जिल्ला ललितपुर महानगरपालिका 25 भैँसेपाटी, वर्ण गहुँ गोरो, उचाइ 4.9 इन्च, एक छोरा र एक छोरी साथमा लिएर हिँडेको। भेटाउनेले सम्पर्क गर्ने नम्बर श्रीमान मणिकुमार राई, सम्पर्क 98 6 97 99 570।
गालामा अनि यहाँ निधारमा अलिकति छ। अनि कुरा चाहिँ गराए चाहिँ म यहाँ खोज्न भनेको हामी यहाँ मोटरसाइकलमा ल ल ल यो धादिङ बेसीदेखि लिएर नुवाकोटहरू सबै हामी खोजिरहेछौँ। यो कार्तिक 20 गते निक्लेका हुन् यो हो मान्छे। र कसैले पनि यो मान्छेलाई देख्नुभएछ बाटोमा कहीँ हो भने पनि हाम्रो त्यो स्क्रिनको नम्बरमा गएर कन्ट्याक्ट गराइदिनु होला। यो सीता राई हो। यो बच्चाहरू भाउ चाहिँ सम्झेर पनि मेरो श्रीमतीले मलाई कन्ट्याक्ट गरोस्, कसैदेखि मलाई कन्ट्याक्ट गर, उसको नम्बर छँदैछ नम्बर होइन। र उसको नम्बर एउटा लक भए पनि मेरोलाई मागेर एउटा नम्बर दिएको छु मैले, त्यो नम्बरबाट पनि मलाई कल गरे हुन्छ होइन। मैले धेरैचोटि ट्राई गरेँ, उसको बाबुमाथिले सबै गरेँ, उसलाई धेरैचोटि कन्ट्याक्ट गरिरहेछ। अनि प्रश्न चाहिँ यो सीता राई भनेको हो। उसको भनेको यहाँ बायाँ साइडमा अलिकति खत पनि छ यस्तो। मेरो पाँचथर जिल्ला होइन, फालेलुङ गाउँपालिका वडा नम्बर 6 होइन, साबिक सिदिन 4 रिमसवा हो मेरो चाहिँ होइन। नाम चाहिँ मेरो मणिकुमार राई हो नाम चाहिँ। अनि म चाहिँ 2076 सालदेखि नै काठमाडौँ बस्दै आएको होइन, ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटीमा। मेरो श्रीमतीको नाम चाहिँ सीता राई भन्छ, फोटो चाहिँ यही हो होइन। र उसको साथमा भएको छोरा एक छोरी, छोराको नाम सुजल राई, छोरीको नाम करुणा राई, एलकेजीमा पढ्दै गरेको। 2081 साल कार्तिक 20 गते चाहिँ कोठा सरेको भनेर चाहिँ 22 गते सूचना आयो त्यहाँ घरबेटीबाट। अनि 22 गते कल गर्दा बिहान म कोठा सरेको हो भन्ने कुरा गर्यो। अनि त्यहाँ घरबेटीले चाहिँ भनेको छ यहाँबाट चाहिँ कोठा सार्ने मान्छे चाहिँ सुरेश राई भन्नेले चाहिँ गाडीबाट सामान लिएर लगेको हो, यहाँदेखि सामान सारेर भन्ने कुरा आयो। अनि ठ्याक्कै त्यो मान्छेले चाहिँ सुरेश राईको साथी ती भैँसेपाटीकोले चाहिँ 98 45 61 62 56 नम्बरदेखि मलाई कल गरेको थियो, म सम्पर्क गराउँछु भनेर त्यो मान्छेले पनि सम्पर्क नगराएको। अनि अहिलेसम्म
यो सुरेश राई भन्ने चाहिँ को मान्छे हो?
सुरेश राई सिन्धुली सर, सुरेश राई भन्ने सिन्धुलीको सर हो,
तपाईँहरूको आफन्त हो कि को हो, के हो?
आफन्त पर्दैन सर। यो सुरेश राई भन्ने चाहिँ सर सिन्धुली जिल्ला, नाम सुरेश राई, गाविस महेन्द्र गढी, वडा नम्बर 1 बस्ने, स्थानीय बसोबास भनेको जिल्ला सिन्धुली, गाविस हरिहरपुर गढी, वडा नम्बर 5, जन्ममिति साल भनेको 2041 साल महिना 4 महिना 11 गतेको। उसको बाबुको नाम कालु राई। अनि उसले चाहिँ के कुरा गर्यो भने चाहिँ पहिले नै पनि चरित्र हत्या गर्दै आएको मेरो श्रीमतीको, किनभने पहिले पनि मसँग हुँदा पनि मेरो श्रीमती हो, मेरो बच्चा हो भनेर सुरेश राईले चाहिँ उसको श्रीमतीलाई पनि फोन गरेको, म ल्याउँदैछु, मेरो दुईवटा जम्ले बच्चा छ भनेर गरेको। र त्योभन्दा अगाडि म 2081 साल असारको म 29 गते आएर पनि यही सुरेश राई भन्नेलाई मैले राम्रो सम्झाइयो। अनि त्यति बेला यो नागरिक मैले लिएको हो होइन, उसको प्रुफको लागि। अनि त्यो सुरेश राई भन्ने त्यहाँदेखि निक्लेर गयो। गएपछि पनि मेरो श्रीमतीको नम्बर 98 19 21 46 08मा चाहिँ उसले फोन गरिबस्ने जहिले पनि। अनि त्यहाँबाट चाहिँ अहिले पनि भर्खरै फोन हामीले त्यही कार्तिक 27 गते फोन गऱ्यौँ। सुरेश राईलाई फोन गर्दाखेरि उसकै कोठामा छ होला भन्ने कुरा गरेँ। र म यहाँ अहिले काठमाडौँ आएर यो 2081 साल यो पौष 5 गते मैले यो जिल्ला ललितपुर महानगरपालिका जिल्लामा यो निवेदन हामीले गऱ्यौँ। अनि गरेर 7 गते सुरेश राईले चाहिँ आफन्तै साथीलाई फोन गरे। अनि गरेपछि हामी जिल्लाबाट पनि फोन गरेर सुरेश राईलाई फोन गर्दाखेरि चाहिँ म अहिले अरू जिल्लातिर छु, आउनु भ्याउँदिनँ भन्ने कुरा गरेर अहिले सम्पर्कविहीन। अनि मेरो श्रीमती पनि सीता राई पनि अहिले कसैसँग सम्पर्क नभएको।
कहिलेदेखि तपाईँसँग सम्पर्कविहीन भए?
मसँग भएको 2081 साल कार्तिक 20 गते कोठा सरेको भन्ने कुरा आयो।
22 गतेदेखि चाहिँ पुरा डिस्कनेक्ट भएको छ र कसैलाई पनि यहाँ सम्पर्क नभएको। उसको नाम सीता राई हो होइन। र म के चाहन्छु भने सर, उसको हाइट भनेको सर भनेको 4 फुट 9 इन्ची छ। यसले लुगा लाउने भनेको पाखातिर जाँदा भनेको वान पिस जामा लाउने, काहीँ काम गर्दा भनेको उसले भनेको कुर्ता सुरुवालहरू लाएर हिँड्ने, अनि छोरा भनेको चञ्चने तरिकाको, छोरी भने लाजाले तरिकाको छ। पढ्दा पढ्दै नै त्यहाँ निक्लेर गएको, डिस्कनेक्ट भएको, कसैसँग पनि नभएको। र अहिले म के भन्छु भने सीता राईलाई त्यो छोराछोरीको लागि भए पनि स्कुल कहाँ पढाएको छ के छ यहाँ अहिलेसम्म म न लगायत आफ्नो
तपाईँको बिहे कहिले भएको? सुरेशले चाहिँ किन आफ्नो छोराछोरी हो भनेर दाबी गर्यो?
र त्यो दाबी गर्न चाहिँ कारण के हो सर मैले पनि बुझेको छुइनँ होइन। उसले चाहिँ सुरेश राईले चाहिँ यो अहिले यो नम्बर चाहिँ मसँग उसको नाम भन्दिनँ होइन। 75 सालको बिहे हो, 76 साल मङ्सिर 28 गतेको चाहिँ छोरा र छोरी हो। यो हाम्रो थापाथलीमा नै सिजर गरेर निकालेको बच्चाहरू हो होइन। मेरै नाममा छ बच्चाहरूको सबै उसको, र श्रीमतीले उसको डकुमेन्टहरू उसले लिएर गएको छ। अनि अहिले म चाहिँ के भन्न चाहन्छु भने मेरो श्रीमती उसको इच्छा अब म विपद गर्न चाहदिनँ, म मानवता व्यवहार छ, ऊ जान्छ भने कसैसँग होइन गरेर खान्छ भने म खुसी नै छु। तर मेरो बच्चाहरूलाई चाहिँ कुनै डिप्रेसन हुन्छ, पढ्न पाउँदैन भन्ने तरिकाले मैले अहिलेसम्म खोज्न आएको छु र मेरो खर्च पनि धेरै भएको छ। र अहिलेसम्म मैले श्रीमती बच्चाहरूलाई पढाउँदा मेरो 12,40,000 जति खर्च भएको रहेछ होइन, त्यति भएको छ काठमाडौँको ठाउँमा। अनि मलाई के आएको छ भने अहिले चाहिँ कसैले त्यहाँबाट अलिक पैसा पनि नदिएको यस्तो त्यस्तो भन्नेको आरोप पनि आएको छ। र अहिले बच्चाहरूको लागि भए पनि मेरो श्रीमतीले मलाई कन्ट्याक्ट गर्न नसके पनि उसको दाजुको छोरा सिरबल राईको छोरा अहिले हुनुहुन्छ यता काठमाडौँ एरियातिरै, उसलाई सम्पर्क गरेर दिदीहरू कसैलाई पनि सम्पर्क गरोस् होइन। र सुरेश राईले चाहिँ अब त्यसरी अब उसले चरित्र हत्या गरिसकेपछि उसले अब होइन त्यो सुनिरह्यो होला र उसको साथीले पनि सुनिरह्यो होला, तुरुन्तै सम्पर्कमा आओस्। र हाम्रो जिल्ला प्रहरी कार्यालयबाट पनि सुरेशलाई सम्पर्कमा आउन भन्दाखेरि पनि ऊ फोन स्विच अफ गरेर भागेको हो होइन। र सर यो सुरेश राईले काम गर्ने भनेको चाहिँ ठाउँहरू भनेको चाहिँ पोखरामा काम गर्दो रहेछ, हामीले त्यहाँ कन्ट्याक्ट गरेका छौँ। काभ्रे प्लान्चोक भक्तपुर भइगयो, भक्तपुर काँडाघारी, ललितपुर भयो, काठमाडौँ भयो, अनि खानी खोला, त्यहाँदेखि लिएर धार्के, धादिङ बेसी, नुवाकोट, चितवन, हेटौरा र अन्य जिल्लाहरूमा पनि गएको भन्ने हामीले मसँग डकुमेन्ट छ। अनि र अहिले सुरेश दाई यहाँ सम्पर्कमा उसले लगेको नभए पनि किन सीता राईसँग उस कनेक्ट भएकोले गर्दा चाहिँ मैले लगेको छुइनँ अथवा केही भनेर ऊ सम्पर्कमा आओस् र सीता राईले आफन्तमा कन्ट्याक्ट गरेर र कसैको घरमा डेरा लिएर नै बस्या हो, त्यो डेरामा बसेको मान्छेहरूले पनि कुनै पनि नजिकको प्रहरी कार्यालयमा अथवा होइन सम्बन्धित निकायमा हामी स्क्रिनमा नम्बर दिन्छौँ, त्यही नम्बरमा चाहिँ केही पर सम्पर्क गरिदियोस् र कसैकोमा काम गरे होला ऊबाट पनि त्यसरी सम्पर्क गरिदिनु होला। र सुरेश राईले काम गर्ने भनेको फर्निचरमा को मिस्त्री हो र फर्निचरको कुनै पनि यो मैले यो भनेको जिल्लाहरूमा कुनै पनि फर्निचरको व्यवसायीहरूले उसलाई काम लागेको छ भने चाहिँ हामीलाई के सम्पर्क गराइदिनु होला होइन भन्न चाहन्छु म। र सीता राईले तुरुन्त
सुरेश राई चाहिँ विवाहित हो कि अविवाहित हो?
त्यो विवाहित हो, उसको छोरा एउटा भनेको उसको श्रीमतीसँग पनि म कन्ट्याक्ट गर्दाखेरि चाहिँ दसैँ अगाडि सालको दसैँभन्दा कन्ट्याक्ट नभएको रहेछ र उसको एउटा छोरा डिप्लोमा पढ्दो रहेछ, एउटा छोरा 12मा, एउटा छोरी भनेको 10मा पढ्दो रहेछ। यसको घर सिन्धुली हो, यो ठेगाना मैले भनेको छु। अनि यो चाहिँ अहिले सौरा चितवन केराबारीमा बस्दो रहेछ र उसलाई चाहिँ सुकुम्बासी नै भएर चाहिँ एउटा 5 आना जग्गा मात्रै भएर पनि अहिले जङ्गलमा चाहिँ खेतीपाती गर्ने दिएको छ भनेर श्रीमतीले कुरा गरेर र सुरेश राईले उसको श्रीमतीलाई पनि मैले बिहे गरिसकेको छु, ल्याउँदैछु बच्चा भनेर उसको छोरा कृष्ण भन्नेलाई पनि फोन गरिरहेको छ सुरेश राईले, तिमीहरूको बच्चाहरू छ दुईवटा के गर्छौ भनेर। अनि त्यो कुरा चाहिँ मेरो श्रीमतीलाई सीता राईलाई पनि थाहा नभएको होइन। मैले सोद्धाखेरि अनि अब अहिले चाहिँ कसरी गयो के हो, अनि 22 गते मसँग हल्का कुरा श्रीमतीसँग सीता राईसँग हुँदाखेरि चाहिँ म बिहे गरेको होइन, म आफ्नै व्यवसाय गरिरहेको छु भन्ने कुरा गरेँ होइन। तर सुरेश राईले चाहिँ यही पुस 7 गते चाहिँ मैले बिहे गरेको हो, मेरै बच्चा हो, मेरो श्रीमती हो भनेर कुरा गरेको होइन, गरेको हो सर। र त्यति गरेको छ उसले र के कारणले गर्यो, कसरी चरित्र हत्या गर्यो होइन, अनि त्यो कुराहरू पनि अब हामीले स्पष्ट गरी पाऊँ भनेका छौँ होइन। र सुरेश राईले यति काम नबिगारेको भने उसले अब हाम्रो जिल्ला प्रहरी कार्यालयले पनि उसलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्टमा आउनु पऱ्यो होइन। उसले नम्बर भनेको दुईवटा ब्लक गरेको छ, पहिले 3टा नम्बर थियो, पहिलेको नम्बर चाहिँ उसको साथीले दिएको छ, उसको साथीले पनि मेरो श्रीमतीलाई 22 गते कन्ट्याक्ट गराएको थियो, अहिले कन्ट्याक्ट भिन्न छ होइन। त्यही म भन्न चाहन्छु सर। र कन्ट्याक्टमा चाहिँ तुरन्त आओस् होइन बच्चाहरूको लागि। र ऊ गएकै हो अथवा उसकै इच्छा म विपरीत गर्न चाहदिनँ, अघि भने ऊ जान्छ नै भने पनि ठिक छ, म स्वागतै गर्ने हो, तर मेरो बच्चालाई चाहिँ अब डिप्रेसन हुनसक्छ, त्यही कारणले गर्दा चाहिँ म खोज्न आएको मेरो बच्चाको लागि नै। उसले मेरो श्रीमती सीता राईले भन्ने होला मलाई खोज्न आयो, म कुनै हालतमा जान्न भने पनि ठिक छ होइन, कानुनी रूपमा नै म उसलाई छोडिदिन्छु। यही हो मान्छे। र कसैले पनि यो मान्छेलाई देख्नुभएछ बाटोमा कहीँ हो भने पनि हाम्रो त्यो स्क्रिनको नम्बरमा गएर कन्ट्याक्ट गराइदिनु होला। यो सीता राई हो उसलाई भन्छन्। र छोरा र छोरी भने चाहिँ छोराको नाम सुजल राई नै हो, यो अघि भनेको छ, र छोरीको नाम करुणा राई। अस्ति मङ्सिर 28 गते 5 छिनेर 6 मा लागेछ। पढ्दै गरेको बच्चाहरूको पढाइ बिग्रिन्छ भनेर चाहिँ मैले यो मिडियासम्म म आउन परेको हो।
तपाईँको माग चाहिँ के हो मुख्य?
माग चाहिँ सर मेरो भनेको बच्चाहरूलाई डिप्रेसन हुन्छ पढाउँदै गरेको, त्यो बच्चाहरूलाई त्यस्तो नहुन नचाहोस् र बच्चाहरू चाहिँ मेरो सीताले सम्पर्क गर्नु नसके पनि अरूबाट कतैबाट मेरो बच्चालाई चाहिँ फोन कन्ट्याक्ट गराइदियोस् र भेटाइदियोस् भन्न चाहन्छु सर मेरो।
तपाईँ चाहिँ अनि श्रीमतीसँग बस्नुहुन्न थियो?
सर मेरो घरमा भनेको अब अवस्था त्यस्तै, म अस्ति असार 29 गते आएर पनि म 2 गते बाध्यता कामले फर्केको हो। र फेरि म कहिले आउनुहुन्छ भनेर सीताले भने श्रीमतीले, अनि म चाहिँ तिहार केही मनाएर आउँछु, घरमा समस्या भनेको पछि कोठा सरे मात्रै भनेको छ। म कुनै हालतमा बिहे गरेको छुइनँ, म बुढेसकालमा किन गर्छु भन्ने कुरा आउँदा चाहिँ मैले भने ठिक छ, तिमीले अब पहिले त्यस्तै गर्छौ भने मलाई सोध्नु पर्थ्यो, के गर्नु पर्थ्यो, तिम्रो इच्छा पुरा गर, तर बच्चाहरू चाहिँ कन्ट्याक्ट गर भनेर चाहिँ मैले भनेको छ। मेरो इच्छा त्यति मात्रै सर, मेरो बच्चाहरूको लागि मात्रै हो। आफ्नो खुसी जान्छ गर्छ भनेपछि ठिकै छ, स्वतन्त्र जिउन पाउने अधिकार छ होइन। बच्चाहरूको भने 10 वर्षसम्म अब होइन आमैसँग बस्न पाउने, त्यहाँदेखि पछाडि पनि अब उसले केही परे बस्छ भने ठिकै छ। अब खर्चहरू भनेको अब अहिलेको नियमअनुसारकै चल्ने नै म गर्छु होइन, म नियम विपरीत गर्दिनँ होइन। 12,40,000 खर्च गरेको छु मैले। त्यसमा अब सीताले अस्ति भन्दा चाहिँ मेरो श्रीमतीले म अब बच्चाहरूलाई आफै पढाउँछु भन्ने कुरा गरेर चाहिँ मैले भने ठिकै छ, अब तिमीले मलाई फोन कन्ट्याक्ट नगरेर चाहिँ म तिम्रो फोन ट्र्याक गर्छु भनेर झ्यापै फोन काटेको हो होइन। तर मलाई श्रीमती भन्दा पनि सुरेश राईले चाहिँ मेरो श्रीमती हो, मेरो बच्चा छ भनेर उसको घरमा फोन गर्ने होइन, र उसको छोरालाई फोन गरेर चरित्र हत्या गर्नु चाहिँ मलाई ठिक लाग्दैन। र अब होइन सरकारको कानुन के छ त्यही आधारले म चल्छु होइन। र सुरेशले चाहिँ अब कन्ट्याक्टमा आओस् र अब जिल्ला प्रहरी कार्यालयबाट उसलाई कन्ट्याक्ट गर्दा पनि नआएको मान्छे। अनि यो मैले उजुरी गरेको सर भनेको यो पुस 5 गते शुक्रबारको दिन गरेको सर।
प्रहरीमा उजुरी चाहिँ कहिले गर्नुभयो? प्रहरीले चाहिँ के भन्यो त?
प्रहरीले भनेको छ सर यो मिडियातिर हाल्न मिल्छ मिल्दैन भन्दाखेरि यो प्रश्न चाहिँ यो लेखेर मिल्दैन, तपाईँले हाल्नु मिल्छ यसलाई होइन, र तपाईँले खोजपात गर्नु मिल्छ भनेर चाहिँ हामीले आदेश अनुसारै यो गरेको सर, नत्र हामी गर्थ्यौँ होइन। अनि अहिले चाहिँ के अघि हामीले पनि फोन गर्दा चाहिँ प्रक्रियाहरू बढ्दैछ, अदालतमा कागज पुगिसकेको हो। अदालतबाट चाहिँ अब कागज आइसकेपछि हामी यो दूरसञ्चारबाट डिटेल कल हेर्छौँ भनिरहेको छ सर। त्यति नै हो। अघि पनि कल गरेको छ सर, हामीले बारम्बार कल गरेको छ, हामीले पनि खोजिरहेको छौँ, गरिरहेको छौँ, भेटाएको छैनौँ भन्ने कुरा गर्नुभएको छ सर। अहिले चाहिँ
अनि तपाईँ यहाँ श्रीमती खोज्न कहिले आउनुभयो?
म ठ्याक्कै पुस 4 गते आएँ, हिँडेर 5 गते आइपुगेको सर। आइपुग्नु साथै शुक्रबार यो निवेदन चाहिँ मैले चढाइहालेको सर। यो
भनेपछि प्रहरीमा निवेदन दिनुभयो तर अहिलेसम्म पत्ता लागेको छैन।
हजुर पत्ता छैन सर, अहिले पत्ता छैन। जिल्लाले पनि हामी खोजिरहेको छौँ, तपाईँहरूले प्रोसेस गर्नु भनेको छ। र म अहिले यहाँदेखि भने सर खोज्न भनेको हामी यहाँ मोटरसाइकलमा ल ल ल यो धादिङ बेसीदेखि लिएर नुवाकोटहरू सबै हामी खोजिरहेको छौँ। यो कार्तिक 20 गते निक्लेका हुन्। लगभग 22 गते चाहिँ कुरा गर्दाखेरि चाहिँ केही छिन कुरा हुँदा चाहिँ धेरै एकान्तमा कुनै पनि गाडीहरू नचल्ने ठाउँमा, अनि छोरीले पनि बाबासँगै म बस्छु, बाबासँग आउनु भनेर कुरा गर्दा छोरो कहाँ छ भन्दा चाहिँ पाखातिर होला भन्ने कुरा आयो होइन। अनि त्यस बेला चाहिँ के भन्यो, कहाँ छौ तिमी ठेगाना भन्दाखेरि पनि भनेन कि उसले के भनेछ भने चाहिँ लास्टमा मलाई हरि इलाम छु झापा छु भन्ने कुरा गर्यो श्रीमतीले पनि। उसको नम्बर त्यति लाग्ने भए 98 19 21 46 08 हो होइन। त्यो नम्बर भने अहिले लक गरिरहेको छ, उनीहरूको नाममा छ, उर्मिला गुरुङको नाममा। अनि त्यस बेला चाहिँ लास्टमा मैले कुरा गर्दाखेरि पैसा 7,000 पठाएमा आएको थिएँ, म भोलि आज ब्याङ्क बन्द छ भोलि पठाइदिन्छु भन्ने कुरा गरेँ होइन। अनि उसको माइतीमा चाहिँ के छ भने मलाई पैसा पठाइदिएन र म आफै गरी खानु गएको पाखा भन्ने कुरा पनि गर्नुभएको रहेछ सर होइन। अनि त्यो उसको माइतीको छोरोलाई
अनि तपाईँको ससुराली चाहिँ कहाँ, माइतीहरूसँग उता ससुरालीहरूसँग तपाईँको कुरा भएको चाहिँ छैन?
भयो सर, पुरै भइसकेको छ। अनि दाजु माइला हुनुहुन्छ, उसले चाहिँ भन्यो अब हामीले पनि पहिले पनि उसलाई अब सम्झाएकै हो, सम्झाउँदा नभएको हामी के सम्झाउन सक्दैनौँ भन्यो। दिदीले भन्नुभएको छ बिहे त नगर्नु पनि हामीले भदौभरि सम्झाएको हो भन्ने कुरा आयो। अनि कान्छो भाइ हुनुहुन्छ विदेशतिर, उसलाई पनि भनेको, उसलाई पनि भन्दाखेरि पनि त्यस्तो नगर्नुपर्ने भन्ने कुरा आएर होइन धेरैचोटि उसलाई चान्स दिएको बाबुआमाले पनि होइन। अनि मलाई चाहिँ अब श्रीमतीले त्यो 98 19 21 46 08बाट कहिले काहीँ फोन गर्ने के मैले नि दिनमा 3-4 पटक पहिले पहिले चाहिँ अहिले छैन सर, त्यो डिस्कन्टिन्यू भएको छ।
अहिले पनि गर्ने कि पहिले गर्ने?
त्यति बेला मैले फोन गर्दाखेरि उसले अरू अरू नम्बर चलाउँदा सर, उसले 4-5वटा नम्बर चलाउँदो रहेछ होइन। अनि गाउँतिर चाहिँ कसैले फोन गर्दो रहेछ, अनि कहाँ छ के छ भन्दा प्रायः मलाई चाहिँ अब गाउँमा चाहिँ कान्छा भन्ने चाहिँ कान्छा कहाँ छ के भन्ने, अनि घरबाट त्यति बोल्न पनि नचाहने, काममा छु भन्ने। अनि 20 गते 1 बजी निक्लेको रहेछ त्यहाँबाट। बिहान मैले फोन गर्दाखेरि त्यहाँ काममा छु भन्नुभयो। अनि ठ्याक्कै 1 बजी निक्ल्यो भने त्यहाँदेखि पत्ता लगाइसकेपछि चाहिँ भरे 4 बजी एकपटक मैले फोन गर्दा म पानी बोक्दैछु, अलिक समस्या नि त बच्चाहरूलाई हप्काइरहेको थियो। अन्त एकान्त हजुर कार्तिक सर।
भनेपछि कार्तिकको कुरा।
अनि एकान्तमा सुने त्यति बेला पनि, अनि कहाँ छौ भन्दा चाहिँ यहाँ हाम्रो उसको अहिले घर भन्ने चाहिँ फिदिम नगरपालिका 13 होइन, साबिक भन्ने चाहिँ लुङरुपा 1 जेबाले पर्छन्। अनि त्यहाँ दाइहरूसँग पनि मैले कुरा गर्दा अब हामी चाहिँ काबु नै भएको, सम्झाउँदा पनि नभएको, के गर्नुहुन्छ भाइले, कहीँबाट पनि खोज्नु पऱ्यो त हामी सहयोग गर्छौँ भन्ने कुरा गर्यो। अनि मैले तिमी कहाँ छौ भन न मैले भन्दा पनि के भन्यो भने म लुङरुपाको सुरेन दाईकोमा छु भन्यो भने किन काचाकुचुङ छ भन्दा चाहिँ होटेल छ, म त्यहाँ छु भन्ने कुरा गर्यो। अनि कहाँ हो भन्दा धापसी भन्यो। धापसीको स्कुलमा सबै चाल्यो हामीले होइन, त्यहाँ गएर बच्चाको फोटोहरू उसको नाम लगेर पनि हेऱ्यो। अनि हामी धेरै ठाउँ जाँदाखेरि त्यो सुरेशले चाहिँ मलाई एउटा आपत पर्यो, मलाई पहिले पनि केस हाल्ला जस्तो छ सीताको श्रीमानले भनेर चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 15मा मङ्सिर 7 गते काम खोजिरहेको होइन, त्यहाँबाट मलाई सूचना आयो। अनि अहिले पनि हिजो अस्ति यही पुस कति भने पुस 7 गते चाहिँ म धार्केमा छु, मसँग बच्चाहरू छ, म आउँदैछु भनेर साथीलाई फोन गरेको छन् होइन। अनि त्यहाँबाट फोन गरेपछि बच्चाहरू पनि काचाङ कुचुङ आवाज आयो अरे, त्यो दाइ भने यहाँ यतै हुनुहुन्छ, मगरको छोरो बुढो बुढो छ, अनि त्यस्तो आवाज आयो भाइ तिम्रो छोराछोरी म देखेको, योभन्दा 3 वर्ष अगाडि पनि सुरेश राईले मेरो बच्चा हो भनेर ल्याएको थियो। उसको श्रीमान चाहिँ पहिले चाहिँ मरेको भनेको रहेछ छन्, अनि पछाडि चाहिँ यसको बाबु चाहिँ उता कोरातिर छ, अनि मैले बिहे गरेको हो, उसलाई छोडिसकेको भनेर सुरेश राईले चाहिँ मेरो श्रीमतीको चरित्र हत्या गर्दा गर्दै आएको 3 वर्ष अगाडि नै रहेछ छन्। अनि मैले पनि नम्बर भने सुरेश राईको कहाँ कहाँ बोल्दैछ के के छ भनेर मैले ट्र्याक नम्बर गरेर मैले त्यो साथीहरूलाई भेटाएको हो। अनि मेन अहिले ढाँट्ने र सुरेश राईलाई सपोर्ट गर्ने मान्छे भनेको चाहिँ यहाँ मेरो श्रीमतीलाई दाजु भाइ ए बहिनी बहिनी भन्थे, मेरो श्रीमती दाजु भन्थे। उसको नम्बर भनेको चाहिँ 98 45 61 62 56 नम्बर हो। त्यो सुरेश राईलाई चलाउनु दिएको थियो, अहिले सुरेश राईले दिएर त्यो मान्छेले नम्बर चलाउँथ्यो र अस्ति मैले कुरा गर्दाखेरि कन्ट्याक्ट गराउँछु भनेर 22 गते कन्ट्याक्ट भएको थियो, त्यो मान्छेले स्विच अफ गरेछ र उसले पनि अहिले यो कुरै पनि अब सुनिरहनु भएको छैन।
अनि तपाईँको श्रीमतीको उता ससुरालीतिर सम्पर्क छ कि छैन रहेछ, के रहेछ?
अहिले सम्पर्क चाहिँ 28 गते एकचोटि दाजुको छोरासँग भएर रहेछ। अनि भन्दाखेरि चाहिँ मलाई देखाएन, अहिले गोर्खामा हुनुहुन्छ, ऊ पल्टनमा हुनुहुन्छ होइन, गोर्खा राई पल्टनमा छ। त्यसले गाउँमा आउँदा चाहिँ तेरो अङ्कलले मलाई पैसा दिएन तँ नै भनेर होइन भदैलाई, अनि म अहिले सरेको छु, अनि आन्टी तपाईँले बिहे गर्नुभएको छ भन्ने सुने मैले त्यहाँ घरबेटीहरूबाट पनि, त्यहाँ हाम्रो पल्टनको मान्छे पनि पठाएँ त्यहाँ नजिकको भन्दा चाहिँ होइन, त्यहाँ मैले चाहिँ के पऱ्यो त्यहाँ कोठा चाहिँ सरिया हो, घरबेटीले काचाकुचुङ गरेर त्यस्तो छैन, बच्चाहरू मैले पढाउँदैछु भनेर बच्चाहरू पढाउनुपर्छ आन्टी भन्दा पढाउँदैछु भने बोर्डिङ स्कुल कि खोइ अङ्कल त्यति राम्रो पढाइरहनु भएको थियो भन्दा चाहिँ सरकारी स्कुल त भयो त्यहाँ पढाउँदैछु, अङ्कललाई नभन्नु, म केही बच्चाहरूलाई पढाउँछु, केही यातना दिन्छु भन्ने कुरा गर्नुभएको छ। तर त्यहाँनिर जाँदा चाहिँ सीता राईले बिहे गरेको भनेकै हो भन्ने कुरामा आयो। र हिजो अस्ति हामी लगभग भैँसेपाटी एरिया खोकना एरियामा जाँदा पनि उसकै श्रीमान अरे पहिले यहाँ आएको थियो, मेरै श्रीमती भन्यो उसले, सीताले चाहिँ बोलेनन्, बच्चाहरू आएको थियो मोटे मोटे थियो भन्यो भने मान्छे चाहिँ सर यही हो होइन, यो सुरेश राई हो र यो अब यति नै हो सर, म मेरो चाहना त्यति हो, बच्चाहरूको लागि हो होइन।
अनि तपाईँसँग श्रीमतीसँग झगडा भएको थियो कि?
छैन सर, झगडा त जिन्दगीमै नै हो नि, जिन्दगीमा मैले त्यति माया गरेको पनि थिइनँ होइन, उसलाई गर्ने पनि हो। अब अहिले चाहिँ मेरो किनभने माया सकिनु कारण चाहिँ किनभने बच्चाहरूलाई अहिले त्यति मैले खर्च गरेर पढाएको छु नि त, त्यत्रो खर्च गर्नु भनेको गाउँमा बसेर अब होइन, मैले कोभिडकोदेखि पनि यो पालेको हो बच्चाहरूलाई। मेरो भनाइ चाहिँ के छ भने मेरो छोरो चाहिँ अब हाम्रो पनि अब सागा सन्तान पनि लाउरेको सन्तान हो होइन, म पनि पहिले लाउरे भएर छोडेको हो। मेरो छोरोको भनाइ चाहिँ मेरो बाउ अब मलाई राम्ररी पढाउनु, अब 4 वर्ष हुँदै म लागुतिर लाग्छु, केही गर्छु भन्ने चाहना। त्यही कारणले गर्दा चाहिँ अरूको छोराछोरी जस्तो अब मैले हेर्छु यहाँ अहिले यहाँ काठमाडौँ एरियामा कहीँ हेर्दा पनि अब सासानो बच्चा देख्दाखेरि मलाई झल्काउँछ मेरो बच्चाकै जस्तो लाग्छ होइन। अब कसैको कति यहाँ मागेर हिँडेको देख्छ आमाहरू पनि त्यस्तै हो हुन्छ कि अब त्यस्तो भइसक्यो कि भनेर चाहिँ म यहाँसम्म आएको सर होइन। र तुरुन्त पनि मेरो बच्चा चाहिँ अब श्रीमतीले अब होइन अब कुन तरिकाले बसेछ के छ त्यो चाहिँ जान्दिनँ। सुरेश राईले चाहिँ उसको चरित्र हत्या गर्दै आएको र मेरो श्रीमतीले सुरेश राईसँग यति बोलेको होइन अनि छुइनँ म, तपाईँले पहिले मलाई कराउनु भयो भनेको छ, यति उसले गल्ती गरेको छैन होइन र बोल्या छैन। अनि भने ठिक छ, मेरो श्रीमती सीता राईले उसलाई के परे मुद्दा पनि हाल्न सक्छ होइन, झन् हाल्न सक्छ र उसले सम्पर्कमा आउनु पर्यो होइन। अब बच्चाहरू भने यस्तो छ, माया लाग्दो बच्चाहरू छ अब होइन, अहिले 6मा लाग्दैछ। यो बच्चाहरू भाउ चाहिँ सम्झेर पनि मेरो श्रीमतीले मलाई कन्ट्याक्ट गरोस्, कसैदेखि मलाई कन्ट्याक्ट गर, उसको नम्बर छँदैछ नम्बर होइन, र उसको नम्बर एउटा लक भए पनि मेरोलाई मागेर एउटा नम्बर दिएको छु मैले, त्यो नम्बरबाट पनि मलाई कल गरे हुन्छ होइन। मैले धेरैचोटि ट्राई गरेँ, उसको बाबुमाथिले सबै गरेँ, उसलाई धेरैचोटि कन्ट्याक्ट गरिरहेछ। अनि प्रश्न चाहिँ यो सीता राई भनेको अब उसको भनेको यहाँ बायाँ साइडमा अलिकति खत पनि छ यस्तो गालामा, अनि यहाँ निधारमा अलिकति छ। अनि कुरा चाहिँ गरेर चाहिँ म यहाँ होटेलमा काम गर्दैछु भन्ने कुरा गर्नुभएको रहेछ। अब होटेलमा काम गरे पनि अथवा कहीँ काम गरे पनि होइन, अहिले बच्चाहरूलाई चाहिँ बिजोग हुन्छ, त्यही आधारले चाहिँ म यहाँ आएको र सम्पर्क तुरुन्त गरोस् भन्ने चाहिँ चाहनामा छ, त्यति नै हो सर।